Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको डाइनामिक्स अफ रिजिड बडीबाट चाहिँ moment of inertia of solid sphere गर्नेछौँ। सो हाम्रो टियुको इक्जाममा solid sphere, solid cylinder, hollow sphere धेरैचोटि सोधेको छ, 8 मार्क्स, 10 मार्क्स। सो आजको भिडियोमा हामी moment of inertia of solid sphere गर्नेछौँ। सो यसको लागि हामीसँग एउटा फिगर छ। सो यसको लागि एउटा सर्कुलर स्लाइस लिनुपर्छ स्फियर बनाउने, अनि यसको डायमिटर, बोथ डायमिटरहरू इक्वल हुन्छ। हामी एबी भनेर कन्सिडर गर्ने हो भने यो चाहिँ ओरिजिन, अनि यसमा चाहिँ हामी moment of inertia of solid sphere निकाल्नको लागि फर्स्टमा चाहिँ हामी slice, circular slice or disc consider गर्छौँ। अनि सोलिड स्फियर भनेको स्लाइसहरूको कम्बिनेसनबाट बनेको हुन्छ, त्यही भएर त्यसपछि इन्टिग्रेसन गर्यो भने हामी सोलिड स्फियरको मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौँ। सो यसको लागि हामी एउटा सर्कुलर स्लाइस निकाल्छौँ, तर यसमा ड्र गर्दाखेरि भेरी स्मल हुने भएको कारणले यो चाहिँ रेक्ट्याङ्गल जस्तै देखिन्छ, but this is circular slice हो। फिगर चाहिँ पर्फेक्ट सर्कल भएको छैन, त्यही भएर यो चाहिँ रेक्ट्याङ्गल जस्तो देखिन्छ, नत्र हाम्रो सर्कुलर स्लाइस नै हुन्छ। सो यो चाहिँ स्मल एलिमेन्ट भनेर हामी मान्छौँ। अनि यो पोइन्टदेखि हाम्रो सर्कमफेरेन्ससम्म भनेको डिस्टेन्स क्यापिटल आर रेडियस हुन्छ। अनि यो चाहिँ एक्स डिस्टेन्समा हामीले स्मल एलिमेन्ट लिएका छौँ भने एक्स डिस्टेन्स हो। अनि स्मल आर भनेको चाहिँ सर्कुलर स्लाइसको रेडियस हो। यो चाहिँ सर्कुलर स्लाइसको रेडियस यहाँदेखि यहाँसम्म भनेको चाहिँ स्मल आर भनेर हामी कन्सिडर गर्छौँ सर्कुलर स्लाइसको। सो कन्स्ट्रक्सन हामी यति गर्ने हो। अनि यसको डिस्टेन्स, यो डिस्टेन्स चाहिँ डिएक्स भनेर मान्छौँ। Figure solid sphere. So हामी फर्स्टमा चाहिँ फिगर डिस्क्राइब गर्छौँ थोरै। Now let O be center of sphere of radius, यहाँ सोलिड स्फियर हुन्छ, radius r, solid radius r and mass m, mass capital M भनेर डिनोट गर्छौँ, whose moment of inertia is to be determined about diameter AB diameter को along हामी डिटरमाइन गर्छौँ। र यसको moment of inertia about any diameter, so यो डायमिटरमा पनि सेम नै हुन्छ, यसरी डायमिटर गर्ने हो भने पनि सेम नै हुन्छ। So its value is same about any other diameter लेख्दा पनि हुन्छ। सो now हामी भोल्युम निकाल्छौँ, किनकि हामीलाई मास चाहिन्छ। मास भनेको भोल्युम इन्टु डेन्सिटी हुन्छ, त्यही भएर हामी भोल्युम निकाल्छौँ। भोल्युम अफ स्फियर भनेको 4/3 पाई आर क्युब हुन्छ, 4/3 पाई आर क्युब हुन्छ। अनि हाम्रो आर भनेको के हुन्छ, यहाँबाट हामी पाइथागोरस थ्योरमबाट हेर्ने हो भने आर स्क्वायर भनेको x square plus r square हुन्छ। सो यो चाहिँ हामी एकैछिनमा युज गर्छौँ। देयरफोर Mass per unit volume, mass per unit volume भनेको कति हुन्छ? मास बाई भोल्युम हुन्छ। मास पर युनिट भोल्युम भनेको मास बाई भोल्युम, भोल्युम भनेको 4/3 छ अनि 3 माथि जान्छ, 3/4 m pi r cube तल नै हुन्छ। सो यो 3 तलको 3 चाहिँ माथि गएको। Now considering this circular slice of the sphere at a distance x distance मा छ भनेर हामीले कन्सिडर गरेका थियौँ from its center O and of thickness dx छ भनेर हामीले कन्सिडर गरेका थियौँ भने अब सर्फेस एरिया अफ स्लाइस कति हुन्छ? हामी स्लाइसको कन्सिडर गर्छौँ पहिला चाहिँ, त्यही भएर स्लाइसको surface area of circular slice is equal to सर्कलको area भनेको पाई आर स्क्वायर हुन्छ। अनि हामीले के भनेका थियौँ? So r square is equal to x square minus r square हुन्छ। सो यहाँबाट आर स्क्वायरको भ्याल्यु निकाल्ने हो भने आर स्क्वायर भनेको के हुन्छ? Capital R square minus x square हुन्छ। सरी, यो यता आउँछ, यो उता जान्छ भने जस्ट अपोजिट हुन्छ। सरी, हाम्रो पाइथागोरस थ्योरमबाट आर स्क्वायर एच स्क्वायर भनेको यो दुईवटाको सम हुन्छ, यहाँ चाहिँ माइनस हुँदैन। सो आर स्क्वायर भनेको यो यहाँ रहन्छ भने एक्स स्क्वायर यता जान्छ, capital R square minus x square हुने हो। सो अब चाहिँ हामी यो स्मल आरको ठाउँमा हामी क्यापिटल आर स्क्वायर युज गर्छौँ, त्यही भएर पाई अनि यो भनेको capital R square minus x square हुन्छ। नबुझिन्छ यति। सो यो चाहिँ हाम्रो सर्फेस एरिया आउँछ भने एन्ड इट्स भोल्युम भनेको एरिया इन्टु थिकनेस हुन्छ। भोल्युम भनेको एरिया इन्टु हाइट हुन्थ्यो। So area into thickness, area भनेको pi r square minus x square अनि थिकनेस भनेको डिएक्स, हामीले डिएक्स कन्सिडर गरेका छौँ। So thickness dx. So volume आयो, बट मोमेन्ट अफ इनर्सिया निकाल्न हामीलाई मास चाहिन्छ। सो मास निकाल्ने, mass of slice भनेको भोल्युम इन्टु डेन्सिटी हुन्छ। अनि डेन्सिटी भनेको हामीले फर्स्टमा निकालिसकेका छौँ mass per unit volume. Mass per unit volume भनेको डेन्सिटी हुन्छ। सो भोल्युम भनेको हाम्रो pi r square minus x square into dx, density भनेको 3m upon 4 pi r cube. So यहाँबाट पाई पाई क्यान्सल हुने हो भने के आउँछ हाम्रो 3m r square minus x square upon 4 r cube dx, यति आउँछ। नाउ हामी चाहिँ moment of disc or slice निकाल्छौँ फर्स्टमा, then त्यसलाई इन्टिग्रेसन गरेर टोटल मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। सो इजी हुन्छ। So now therefore moment of inertia of slice or disc about AB, that is AB भनेको के हुन्छ हाम्रो डिस्कको लागि के हुन्छ passing through and Passing through center and perpendicular to its plane हुन्छ। So that is axis passing through its center and perpendicular to its plane हुन्छ। सो हाम्रो फिगर यस्तो नै थियो। अनि यहाँ चाहिँ हामीले एउटा डिस्क मानेको थियौँ भने एबी यो एक्सिसको लागि, यसको लागि यो चाहिँ पासिङ थ्रु सेन्टर हुन्छ अनि पर्पेन्डिकुलर टु इट्स प्लेन, प्लेनसँग पनि पर्पेन्डिकुलर हुन्छ। सो हाम्रो एमआई अफ सर्कुलर स्लाइस हामी डिआई भनेर लेख्न सक्छौँ, स्मल डिआई। यो भनेको के हुन्छ? सो मास इन्टु रेडियसको स्क्वायर अपन 2 हुन्छ सर्कुलर स्लाइस और डिस्कको लागि चाहिँ। सो यो चाहिँ हामीले 11 12 मा पनि पढेको थियौँ र योभन्दा अगाडिको भिडियोहरूमा हामीले पढेका छौँ। Moment of inertia of circular slice or disc passing through center and perpendicular to its plane भनेको MR square by 2 हुन्छ, मास रेडियसको स्क्वायर अपन 2। बट मास भनेको हामीले निकालिसकेका छौँ। सो मास भनेको हाम्रो 3m r square minus x square upon so x square अनि हाम्रो तल चाहिँ 4 r cube अनि dx छँदैछ। रेडियसको स्क्वायर भनेको, रेडियस भनेको त हाम्रो के हुन्छ? R हुन्छ, स्मल r। So r हुन्छ। अनि हामीले r चाहिँ हामी r भनेको के हुन्छ भनेको थियौँ हामीले, r square is equal to x square plus r square हुन्छ। R square यता आउँछ भने r square भनेको capital R square minus x square हुन्छ। सो यो चाहिँ स्क्वायर हो अनि फर्मुलामा पनि हाम्रो स्क्वायर छ। सो स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ? यो भ्यालु लेख्न सक्छौँ। सो now 3m अनि r स्क्वायरको ठाउँमा capital R square minus x square हुन्छ भने यता पनि हाम्रो r square minus x square छ। So r square minus x square 2 times भनेको यसको होल स्क्वायर हुन्छ। सो हामी डाइरेक्ट लेख्छौँ r square minus x स्क्वायरको whole square upon 4 r cube dot dx. So यो चाहिँ कसरी भयो? Are square रेडियसको स्क्वायर थियो, रेडियस भनेको स्मल are square अनि स्मल are square भनेको चाहिँ capital R square minus x square हुन्छ। सो यसको ठाउँमा हामीले यो र यो 2 टाइम्स भनेको यसको स्क्वायर हुन्छ। So now hence moment of inertia of whole sphere about its diameter AB is equal to twice the integral. So अनि यो twice is equal to twice the integral 2 times किन गर्यौँ त्यो पनि एकैछिनमा हामी बुझ्नेछौँ। Twice the integral between limits x is equal to 0 and x is equal to r. So that is, so हामी रफमा हेर्नेछौँ। हाम्रो फिगर यस्तो थियो अनि एक्सेस भनेको AB थियो अनि यो चाहिँ सेन्टर थियो। सो यसमा चाहिँ लिमिट यसको रेडियस क्यापिटल आर हुन्छ भने अनि यो चाहिँ 0 हुन्छ भने यहाँ चाहिँ आर हुन्छ, यता चाहिँ माइनस are हुन्छ।
हाम्रो इन्टिग्रेसनको फर्मुला के छ भन्दाखेरि integration minus r to r x dx छ भने यसलाई हामी के लेख्न सक्छौँ? 2 times integration 0 to r x dx। त्यही भएर हामीले लिमिट चाहिँ 0 टु are लियौँ अनि 2 ले मल्टिप्लाई गऱ्यौँ। यो चाहिँ हाम्रो डिफाइनेट इन्टिग्रलको प्रोपर्टी पनि हो। अनि आन्सर चाहिँ माइनस आरदेखि आर गरे पनि सेम आउँछ, 0देखि 2 टाइम्स 0देखि आर गरे पनि सेम आउँछ। सो त्यही भएर यो चाहिँ हामीले 2 टाइम्स ट्वाइस the integral गरौँ बिट्विन लिमिट एक्स बराबर 0 टु एक्स बराबर आरसम्म। So integration is equal to 2 times 0 to r 3m r square minus x square को whole square upon 8r cube। So यसमा चाहिँ हाम्रो dx को रिस्पेक्टमा हामी गर्दैछौँ भने अरू सबै टर्महरू कन्स्ट्यान्ट हुन्छ। So I is equal to 2 times यो सबै बाहिर लेखिदिने हो भने हामी 3 3 2 जा 6 हुन्छ। सो अहिले चाहिँ हामी मल्टिप्लाई गरौँ 3 into 2 m upon 8 r cube integration 0 to r अनि r square minus x square को होल स्क्वायर छ भने यसलाई पनि हामी फर्मुलामा खोल्छौँ। R को power 4 r square a square minus 2ab 2 r square dot x square plus b को स्क्वायर, स्क्वायरको स्क्वायर भनेको पावर 4 अनि dx। So यहाँ माथि 2 छ भने यो 2 ले चाहिँ 8 लाई 2 4 जा क्यान्सल हुन्छ, अथवा यसको हामी के लेख्छौँ 3m by 4 r cube अनि यसको r power 4 अनि यो dx ले चाहिँ सबैलाई मल्टिप्लाई गर्ने हो। सो r power 4 भनेको कन्स्ट्यान्ट हुन्छ अनि dx को इन्टिग्रेसन भनेको r power 4 अनि dx को इन्टिग्रेसन भनेको x हुन्छ। So x minus 2r square constant, x square को इन्टिग्रेसन के हुन्छ x को पावर 3 अपन 3 हुन्छ प्लस x power 4 dx को इन्टिग्रेसन के हुन्छ x power 5 upon 5 हुन्छ। So limit 0 to r। Now x को ठाउँमा हामी r राख्छौँ, 0 राख्नु पर्दैन किनकि 0 नै हुन्छ। So 3m by 4 r cube x को पावर 4 डट x छ भने अनि यसको ठाउँमा r राख्ने हो भने के हुन्छ r को पावर 5 हुन्छ, r को पावर 5, r को power 5 minus 2 times x square छ भने x को पावर 3 छ अनि r राख्ने x को ठाउँमा भने r को पावर 3 हुन्छ, r को पावर 3 प्लस 2 भनेको r को पावर 5, 2 बाई 3 r को power 5 plus x power 5 छ भने r power 5 upon 5। Now so every टर्ममा r को पावर 5 छ भने हामी कमन झिकेर क्यान्सल गर्न सक्छौँ। So 3m upon 4 r cube r को पावर 5 कमन आउँछ भने हाम्रो यहाँ के बाँकी हुन्छ 1 minus 2 by 3 plus 1 by 5। So अनि तल 3 छ माथि 5 छ भने 3m r square बाँकी हुन्छ, 3 क्यान्सल हुन्छ अनि यो चाहिँ हाम्रो तल 15 एलसिएम आउँछ, 15 एलसिएम आउँछ, माथि 15 माइनस 6 प्लस 1 बाँकी हुन्छ। सो अपन 4 पनि बाँकी छ है तल। सो यो भनेको हाम्रो के हुन्छ 3m r square by 4, 3m r square by 4। अनि यता चाहिँ 15 माइनस 6 भनेको 9, 9 plus 10, 10 by 15। So यहाँ चाहिँ हाम्रो सानो मिस्टेक भयो जस्तो छ। सो 3m by 4 हुन्छ, अनि माथि चाहिँ 3 क्यान्सल हुन्छ भने 4, 2 क्यान्सल हुन्छ भने आर स्क्वायर बाँकी हुन्छ, अनि एलसिएम चाहिँ हाम्रो 15 आउँछ। सो यहाँ तल छैन भने 3 5 जा 15 हुन्छ, 1 को ठाउँमा माइनस, तल 3 छ भने 5 ले मल्टिप्लाई गरिदियो, 2 5 जा 10 हुन्छ, प्लस यहाँ 5 छ भने 3 ले मल्टिप्लाई गर्नुपर्छ, 3 1 जा 3 हुन्छ। सो यसरी, सो यहाँ चाहिँ हामीले थोरै मिस्टेक गरेको थियौँ। सो यो चाहिँ हाम्रो सेम हुन्छ। अनि यहाँ चाहिँ 15 माइनस 10 भनेको 5, 5 प्लस 3 भनेको 8, 8 अपन 15 हुन्छ। Now 3 m upon r square upon 4 भनेको 4 2 जा 8, 3 5 जा 15 हुन्छ। सो हाम्रो 2 m r square upon 2, 2 m r square upon 5 चाहिँ moment of inertia of solid sphere हुन्छ यसरी। बट हाम्रो बीएससी फर्स्ट इयरको सिलेबसमा चाहिँ होलो स्फियरको चाहिँ छैन। सो म्याक्सिमम टाइम्स रिपिट हुने क्वेसन भनेकै सोलिड स्फियर अनि सोलिड सिलिन्डर र होलो सिलिन्डरको चाहिँ सोध्छ। सो यो दुईटा चाहिँ हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So see you in next video.